नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई क्षमता अभिवृद्धि तथा नेतृत्व विकासको तालिम दिने उद्देश्यका साथ राष्ट्रिय भेला सुरु गरिएको छ। मेरुदण्डी पक्षघात समूह नेपालको आयोजनामा काठमाडौँमा मंगलबारदेखि 3 दिने भेलाको आयोजना गरिएको हो। भेलामा देशका सबै प्रदेशबाट प्रतिनिधिमूलक रूपमा मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूको सहभागिता रहेको छ। मेलामा मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिका लागि नेतृत्व विकास सम्बन्धी तालिम सरकारले प्रदान गर्ने अधिकारीहरूको विषयमा र स्वास्थ्यको हेरचाहका सम्बन्धमा तालिम दिने मेरुदण्डे पक्षघात समूह नेपालका अध्यक्ष ऋषिराम ढकालले बताउनुभयो। भेलामा सहभागीहरूले मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई स्वास्थ्य समस्याको साथसाथै विभिन्न प्रकारका समस्याहरू हुने भएकोले सरकारले समाधानको निम्ति ध्यान दिनुपर्ने बताएका छन्। उपचार तथा स्वास्थ्य सामग्रीको सहज उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्। भेलामा सहभागी भएकाहरूले मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई आफूले सिकेको सिप तालिमबारे आफ्नो प्रदेशमा गएर तालिम सञ्चालन गर्ने बताइएको छ। नेवारको विश्व सम्मेलन हुने भएको छ। चौथो विश्व नेवार दिवस जिल्लाथ्या चतुर्थी चैत 14 गतेको दिन काठमाडौँको बसन्तपुरमा नेवारहरूको विश्व सम्मेलन आयोजना गरिनु भएको छ। चौथो विश्व नेवार दिवस आयोजक समितिले मंगलबार पत्रकार सम्मेलनमा आयोजना गरी कोरोना महामारीको कारण गएको वर्ष हुन नसकेको विश्व सम्मेलन यस वर्ष आयोजना गरिएको जानकारी गराएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेवारहरूको सहभागिता रहनेछ। सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने 8 जना विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिने पनि आयोजक समितिले बताएको छ। यस्तै सम्मेलनमा नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्बिर प्रदर्शनी, नेवार खानाका स्टल, विभिन्न ख्याति कलाकार र सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रम प्रस्तुति पनि हुनेछ। दुईजना बालबालिकालाई अपहरण गरी शरीरबन्द र जबरजस्ती करणी गरेको आरोपमा दुईजना युवा पक्राउ परेका छन्। रुकुम पूर्वका 14 र 15का दुई बालिकालाई अपहरण गरी शरीरबन्द बनाई करणी गरेको अभियोगमा रुकुम पूर्वकै दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जानकारी दिएको छ। पक्राउ पर्नेमा 23 वर्षका युवा र 14 वर्षका किशोर रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक गणेशबहादुर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूलाई सोमबार पक्राउ गरिएको हो। चैतको 1 गतेबाट घरबाट हराएका ती बालबालिकाहरू 9 दिनसम्म पनि परिवारको सम्पर्कमा नआएपछि सोमबार मात्रै प्रहरीमा आफन्तको निवेदन परेको डीएसपी श्रेष्ठले बताउनुभयो। निवेदन परे लगतै प्रहरीले अनुसन्धान थालेको र त्यही दिन अभियुक्त दुईजनालाई रुकुमकोटबाट पक्राउ गरिएको उहाँले जानकारी दिनुभएको छ। अपहरण गरेर कोठामा बन्धक बनाएर राखेको दिनबाटै बालबालिकामाथि बलात्कार हुँदै आएको अनुसन्धानबाट खुलेको डीएसपी श्रेष्ठले बताउनुभयो। डीएसपी श्रेष्ठका अनुसार ती बालबालिकाहरूलाई बिहान 5 बजेको समयमा दिसा पिसाब गराउनका लागि आफै शौचालय पुर्याउने र त्यसपछि दिनभरि कोठामा थुनेर राख्ने गरेको खुल्न आएको छ। बालबालिकाहरू रुने चिच्याउने गरेमा विभिन्न धम्की दिएर डराएको पनि प्रहरीले जनाएको छ। जबरजस्ती करणी गर्ने उद्देश्यले बालबालिकाको अपहरण गरी बन्धक बनाएको खुल्न आएको प्रहरीले जनाएको छ। अभियुक्त दुईजनामाथि अपहरण, शरीर बन्धक र जबरजस्ती करणीको मुद्दा दर्ता गरिएको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढेको छ। जमिन भिज्ने गरी पानी नपरेको र आगलागीका घटना लगायत कारणले वायु प्रदूषण बढेको मौसमविदले बताएका छन्। वातावरण विभागले पनि काठमाडौँ, भक्तपुर, ललितपुरसहित हेटौँडा, विराटनगर, सिमारा, जनकपुर, धनगढी लगायतका क्षेत्रमा वायु प्रदूषण बढेको देखिएको छ। प्री मनसुनको समय सुरु भइसक्दा पनि जमिन भिज्ने गरी पानी नपरेकोले प्रदूषण बढ्दै गएको मौसमविद शान्ति कणेलले बताउनुभयो। उहाँका अनुसार वायुमण्डलमा धुलाका कणहरू जम्मा भएका छन्। तत्काल वायुमा रहेको धुलोको कण सफा गर्ने गरी पानी पर्ने वा त्यसलाई बढार्ने गरी हावा चल्ने सम्भावना नदेखिएकोले प्रदूषण अझै बढ्न सक्ने उहाँको भनाइ छ। देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भए पनि पानी पर्ने प्रणाली नहुँदा जमिन भिज्ने गरी पानी पर्न सकेको छैन। कोरोना संक्रमणको कारण नेपालले लकडाउन गरेको एक वर्ष पुगेको छ। गएको वर्ष चैत 11 गतेदेखि कोरोना भाइरस नियन्त्रण गर्न भन्दै लकडाउन गरिएको थियो। पटक पटक गरी 4 महिनासम्म लकडाउन भयो। अन्य देशमा लकडाउनलाई खोकुलो बनाएसँगै गएको साउन 6 गतेदेखि 120 दिन लामो लकडाउन भने अन्त्य भयो। लकडाउन हटेपछि बजार पसल खुले, ढिलो गरी पनि शैक्षिक संस्था खुले, सबै क्षेत्रमा चहलपहल बढ्यो। पछिल्लो समय कोरोना भाइरसको संक्रमण दर घट्दै गए पनि तर भारतसहित विश्वका विभिन्न देशमा कोरोनाको दोस्रो लहर फैलिएसँगै नेपाल फेरि एक वर्ष अगाडिकै अवस्थामा पुगेको छ। कोरोनाको जोखिम फेरि बढेको छ। लकडाउनको वर्ष दिन बित्न नपाउँदै फेरि दोस्रो लहरको डर बढेको छ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिएपछि भारतका केही ठाउँमा लकडाउन गरिएको छ। भारतसँगको खुल्ला सिमानाको कारण पनि नेपालमा कोरोना संक्रमणको उच्च जोखिम परेको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताउनुभयो। भारतमा कार्यरत नेपाली घर फर्किने क्रम बढेको छ। फर्किनेहरूमा संक्रमण भएको हुन सक्ने भएकोले जोखिम बढ्ने डाक्टरले बताउँदै आएका छन्। घर फर्किनेहरूको नाकामा नै स्वास्थ्य परीक्षण गरिने भनिए पनि त्यो प्रभावकारी बन्न सकेको छैन। सरकारले भारतसँगका मुख्य 14 नाकामा निगरानीलाई कडा पारिएको छ। भारतमा संक्रमण फैलिएपछि नेपालले स्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गर्दै आएको छ। सरकारले आउँदो आर्थिक वर्षदेखि क्षयरोग मुक्त पालिका घोषणा कार्यक्रम सञ्चालन गर्ने भएको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले क्षयरोगको कार्यक्रमको सूक्ष्म योजना तर्जुमा गरी क्षयरोग मुक्त पालिका घोषणा कार्यक्रम सञ्चालन गर्न लागेको हो। क्षयरोगलाई नियन्त्रण र निर्मूलीकरण गरी सबै पालिका क्षयरोग मुक्त गरिने केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचनले बताउनुभयो। गएको वर्ष 1,55,371मा परीक्षण गर्दा 27,745 क्षयरोगका बिरामी भेटिएका थिए। केन्द्रका अनुसार क्षयरोग पत्ता लागेको अझै 41,000 नयाँ बिरामी उपचारदेखि बाहिर रहेका छन्। हरेक वर्ष नेपालमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेका छन्। क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षण अनुसार अहिले नेपालमा निजी स्वास्थ्य संस्थामा क्षयरोगको निदान 9% र उपचार गरिने 15% रहेको अनुमान गरिएको छ। अहिले 4,555 उपचार केन्द्रबाट डट्स उपचार सेवा, 765 प्रयोगशाला र 72 जिनएक्सपर्ट परीक्षण केन्द्र एवं 2वटा राष्ट्रिय प्रक्षेपण प्रयोगशालाबाट क्षयरोग निदान सेवा प्रदान गरिँदै आइरहेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अविश्वासको प्रस्ताव फिर्ता लिनका लागि आफ्ना सांसदलाई साथ लिन समय दिएका छन्। नेकपा एमाले पुनर्स्थापित भएपछि पहिलो पटक बुधबार बसेको नेकपा एमाले प्रदेश 1 को संसदीय दलको बैठकमा मुख्यमन्त्री राईले अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने सांसदलाई हस्ताक्षर फिर्ता लिन 7 दिनको समय दिएका छन्। छलफलका क्रममा एक साताको समय प्राप्त हुने भनिएको छ। बैठकमा सहभागी माधव पक्षका नेता लीला वल्लभ अधिकारी भने सामूहिक रूपमा अविश्वासको प्रस्तावको हस्ताक्षर फिर्ता हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेपछि विभाजन भएको तत्कालीन नेकपा प्रचण्ड माधव समूहका 37 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रस्ताव प्रदेशसभामा टेबल भए पनि छलफल हुन नपाउँदा सचिव सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गर्दै माओवादी केन्द्र र एमाले बिउताएपछि अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेहरू बाँडिए। गुल्मीमा करदाता सेवा कार्यालय स्थापना भएको 8 महिनाको अवधिमा 13,64,68,000 राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2077 र 78 को 8 महिनाको आयकर 68 लाख, घर भाडा कर 7 लाख, ब्याज कर 34 लाख, भ्याट कर 6 करोड 68 लाख र अन्तशुल्क कर 67 लाख सङ्कलन भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख टङ्क भुसालले बताए। कर सम्बन्धी सेवा प्रवाह, बजार अनुगमन, कर सङ्कलन, खाता प्रमाणित, भ्याटमा दर्ता, कारोबार परिवर्तन, अन्तशुल्क सङ्कलन, व्यवसाय खारेज, कर शिक्षा जस्ता सेवा प्रवाह कार्यालय मार्फत काम भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख भुसालले बताए। जिल्लाबाट कर तिर्नकै लागि पाल्पा तथा बुटोल जानुपर्ने बाध्यता अन्त्य भएको छ। कार्यालय स्थापना भएसँगै जिल्लाभित्रका सेवाग्राहीलाई सहज भइरहेको सेवाग्राही अविरेन्द्र कुमार श्रेष्ठले बताए। कार्यालय स्थापनाले जिल्ला सदरमुकाम तमघासमा करदाता सेवा कार्यालयको स्थापना भएपछि कर सम्बन्धी कामको लागि पाल्पा बुटोल जानुपर्ने बाध्यता अन्त्य भएको हो। जिल्लामा कर कार्यालय नहुँदा बेला बेलामा शिविर आयोजना गरेर व्यवसायको कर सङ्कलन गर्ने गरिएको थियो। यहाँको व्यवसायहरूलाई कर तिर्न निकै समस्या रहेकोले कार्यालय खुलेसँगै करको दायरा बढाउनका साथै व्यवसायलाई पनि सहज भएको छ। तीन दल नेपाली कङ्ग्रेसमा माओवादी केन्द्र र जनता समाजवादी पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर नयाँ सरकार गठन गर्न चाहन्छ, तर प्रधानमन्त्री ओलीले हटाउने कुनै प्रक्रिया अगाडि बढाउन सकेका छैनन्। संवैधानिक र कानुनी हिसाबले अझै पनि प्रधानमन्त्री ओलीसँग संसदमा स्पष्ट बहुमत छ। तीन दलले ओलीलाई नैतिकताको आधारमा राजीनामा दिन भनिरहेको छन्, तर त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री ओली निकट नेताहरूले अविश्वासको प्रस्ताव ल्याएर हटाउन चुनौती दिइरहेका छन्। प्रमुख प्रतिपक्षी र सरकारको स्वाभाविक दावेदारको हिसाबले नेपाली कङ्ग्रेसले पहल लिनुपर्ने माओवादी जनता समाज पार्टीका नेताहरूको भनाइ छ। कङ्ग्रेसभित्रै पनि पार्टीले नयाँ सरकार निर्माण पहल लिनुपर्ने आवाज प्रबल छ। राष्ट्रिय जनता पार्टीका नेता र राजकिशोर यादवले भने अहिलेको समस्या भनेको नयाँ सरकार गठनका लागि कसले पहल गर्ने भन्ने नै कुरा हो। सबै दल एकअर्काको निर्णय कुरेर बसिरहेका छन्। उनका अनुसार सरकार गठन गर्ने हो भने अहिलेको राष्ट्रिय राजनीतिलाई कसरी अगाडि बढाउने हो त्यसको एउटा स्पष्ट खाकासहित नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ। जनता समाजवादी नेताका अनुसार नयाँ सरकार गठनको सम्बन्धमा पार्टीभित्र विवाद भए पनि ठोस निर्णय गर्न सकिने अवस्थामा पार्टी छैन। उनीहरूका अनुसार पार्टीभित्रको विवाद आफ्नो ठाउँमा छ, तर कङ्ग्रेस र माओवादीको अनिर्णयले पनि सरकार गठन प्रक्रिया अगाडि बढ्न नसकेको हो। राष्ट्रिय समाजवादीका अर्का एक नेताले भने हामीले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई सरकार गठन गरिदिनु पर्यो भनेर बिन्ती हाल्ने होइन अनि सरकार गठनको सम्बन्धमा हतारमा निर्णय गरेर हामी फुर्सदमा पछुताउने होइन। ती नेताले नेपाली कङ्ग्रेस अग्रसर नभएको र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन समेत फिर्ता नलिएको खण्डमा राष्ट्रिय समाजवादी पार्टीले सरकारले सम्बन्धमा ठोस निर्णय नै गर्न नसकेको बताए। कङ्ग्रेस र माओवादी केन्द्रले आफूहरूलाई सरकारको नेतृत्व लिने औपचारिक रूपमा आग्रह गरेको अवस्थामा चाहिँ पहल गर्न तयार रहेको जसपाका नेताहरूको भनाइ छ। माओवादी र कङ्ग्रेसले आग्रह गरेको खण्डमा पार्टीमा सरकारको नेतृत्व लिन पनि तयार हुनुपर्ने आवाज जसपामा रहेको छ। नेपाली कङ्ग्रेसले पनि परिस्थिति परक नभएको भनी सरकार गठनमा कुनै पनि पहल गरेको छैन। मंगलबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले कङ्ग्रेस आफैले अविश्वासको प्रस्ताव नल्याउने बताए। कङ्ग्रेसले जसपाभित्रको विवाद र माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको विषयलाई लिएर ठोस परिस्थिति निर्माण नभएको बताएको छ। काठमाडौँ महानगरपालिकाले आधारभूत तहको स्थानीय पाठ्यपुस्तक यही चैतको तेस्रो सातादेखि लागू गर्ने भएको छ। काम्पाको 2077 को असोजमा बसेको 19औं कार्यपालिका बैठकले यही शैक्षिक सत्रदेखि स्थानीय भाषाको पुस्तक लागू गर्ने निर्णय गरे अनुरूप काम्पा शिक्षा विभागले कार्यान्वयनको तयारी थालेको हो। कोरोना भाइरसको कारण यस वर्ष आगामी जेठसम्म शैक्षिक सत्र सञ्चालन हुनेछ। कार्यान्वयनका लागि काम्पाले अहिले विद्यालयमा स्थानीय पाठ्यपुस्तक पठाइसकेको छ भने शिक्षक पनि पठाउन थालेको छ। निजी विद्यालयका शिक्षकहरूलाई पनि काम्पाले उक्त पाठ्यक्रम सामग्री पठन पाठन गर्न सक्ने तालिम सञ्चालन गरेको काम्पा शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदीले जानकारी दिनुभयो। यस वर्षका लागि शैक्षिक सत्रको समय 2.5 महिना मात्र बाँकी छ। यस समयमा जे जति सकिन्छ पठन पाठन कार्य सुरु गर्ने हो, प्रमुख सुवेदीले भन्नुभयो। यसका लागि पाठ्यक्रममा सबै विद्यालयमा पुगिसकेको भन्दै अहिले पाठ्यपुस्तक पनि तत्काल पठाइने जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा मेघगर्जना र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। यी क्षेत्रमा आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अहिले पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहेको र बाँकी ठाउँमा मौसम सफा रहेको महाशाखाले जनाएको छ। अहिले नेपालमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत प्रभाव बढेको छ। यस्तै आज राति पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी ठाउँमा मौसम आंशिक बदली रहने महाशाखाले जनाएको छ। देशको पहाडी क्षेत्रका एक वा दुई ठाउँमा मेघगर्जना र चट्याङसहित पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविदले बताएका छन्। अब खेल समाचार। इङ्ल्यान्ड विरुद्धको पहिलो एकदिवसीय क्रिकेटमा भारत 66 रनले विजय भएको छ। पुग्नेमा 318 रनको लक्ष्य पछाएको इङ्ल्यान्डले 50 ओभरको खेल सकिँदा 251 रन मात्रै बनाउन सक्यो। भारतले 50 ओभरको खेलमा 5 विकेट गुमाउँदै 317 रन बनाएर इङ्ल्यान्डलाई 318 रनले पछाएको थियो। भारतको लागि शिखर धवनले सर्वाधिक 98 रन बनाएका थिए। यस्तै इङ्ल्यान्डका लागि जोनी बायस्टोले सबैभन्दा धेरै 94 रन बनाएका थिए। यी दुई देशबीच 3वटा एकदिवसीय खेल हुँदैछन्। यसअघि भएको टेस्ट र 20-20 श्रृङ्खला पनि भारतले जितेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मौसोफलमा हुने विभिन्न नकआउट गोल्ड कप फुटबल प्रतियोगिताका मिति सार्वजनिक गरेको छ। एन्फाको प्रतियोगिता विभागले बुधबार देशभर आयोजना हुने गरी 14औं वर्ल्ड कप फुटबलको मिति सार्वजनिक गरेको हो, जसमा मौसमकै चर्चित आहारारा गोल्ड कप लगायत छन्। आहारारा यही चैत 21 गतेदेखि 28 गतेसम्म पोखरामा आयोजना हुँदैछ। एन्फाले आहारारा सहित 14 गोल्ड कपको लागि मिति सार्वजनिक गरेको हो। तर मौसमकै अर्को चर्चित फुटबल प्रतियोगिता बुढासुब्बा गोल्ड कप भने यसपटक नहुने यसअघि नै सार्वजनिक भइसकेको छ। एन्फाले सार्वजनिक गरेको मिति अनुसार 5 गोल्ड कप चैत महिनामा सञ्चालन हुनेछन् भने 4वटा चैतमा सुरु भएर वैशाखमा सम्पन्न हुनेछन्। यसबाहेक 2078 वैशाखमा 2 प्रतियोगिता हुनेछ भने बाँकी 3 गोल्ड कप जेठमा आयोजना गरिनेछ। यिनै खेल प्रसङ्गसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन्छौँ। तपाईँ असल साथी रेडियो, असल साथी मिडिया हेर्दै हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाई राख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996।